हेलो। के आज के भन्छ, सोलो लेभलिङको एपिसोड 8 रिलिज भयो नि त, त्यो हेरेर सकेको, त्यसैको बारेमा कुरा गरौँ न त। मतलब एपिसोड त ठिक छ, सबै कुरा ठिक छ, तर कति कुराहरू काटिरहेछ यार। 12वटा कथामा साला 18वटा एपिसोड गराउनु, अलि धेरै 24वटा एपिसोड बनाउनु, मतलब 24वटा त अलि धेरै नै हुन्छ क्या। 18वटा मतलब जतिसम्म हुन्छ त्यतिसम्म बनाएर सब स्टोरी कभर गर्नुपर्छ नि। कुनै कुनै मेनु पनि नेसनल लेभलको हन्टरहरूलाई छोडिदिने यार, हाम्रो मेनुसले छोडिदियो, मतलब धेरै कुराहरू छोडिरहेको थियो। यो एपिसोड त मा यस्तो फास्ट चलेको जस्तो लागिरहेको थियो, यस्तो आएर यस्तो गयो, सक्यो एपिसोड। कहाँ सुरु भयो कहाँ, मतलब अब स्टोरी पहिले थाहा भएको भएर त्यति मतलब त्यो इमोसन पनि फिल हुँदैन नि त फेरि। अब पहिले स्टोरी थाहा नभए पो यस्तो भयो यस्तो भयो भनेर सबै कुरा फिल हुन्छ, त्यो हुन्छ। अब स्टोरी सबै कुरा थाहा छ पहिलेदेखि, अनि अब त्यो भएर त्यसको कारणले त्यति हुँदैन। त्यही माथि झाल पुरै स्टोरी पनि बताउँदैन। मतलब म त फेरि पहिले थाहा छ नि त यस्तो यस्तो भएको भन्ने, अनि त्यही भएर त्यो कम्पेरिजन चल्छ क्या, यो कस्तो यो कस्तो। फाइट चाहिँ लास्टको कुन डिमन किङसँगको त्यो चाहिँ दामी थियो। अन्त एनिमेसन पनि म त खासै एनिमेसन अब त्यति धेरै थाहा पाउँदैन कुन राम्रो छ कुन नराम्रो छ, तर एन्डिङ फाइट चाहिँ राम्रो थियो होइन। सो त्यो चाहिँ ठिक थियो, अरू सबै मतलब ठिक छ, ठिकै चलिरहेछ। अब कति 4वटा एपिसोड मात्र बच्यो, 4वटा एपिसोडमा जेजु आइल्यान्डको पुरै आर्क सकिन्छ कि सकिँदैन? मतलब यो अरू अन्त पनि स्टार्टिङमा मतलब ऊ माङ्गा नपढेकोहरू त माउवा भन्छ कि के भन्छ कोरियन वगेरा, तिनीहरूलाई मतलब तिनीहरूलाई त खासै त्यति फरक पर्दैन होला, के चलिरहेछ के चलिरहेछ, सबै राम्रै चलिरहेछ। तर पढेकोहरूका लागि चाहिँ अलि उ छ। कहाँ त्यो जुन अघिल्लो एपिसोडको लास्टमा जुन ऊ छोडेको थियो, जहाँनिर छोडेको थियो त्यहीँबाट सुरु हुन्छ नि त। त्यो जुन एउटा उसमा एउटा के अरे एउटा मात्र एन्ट गएको हुन्छ नि त, मिस्टेकले अर्को उसमा गएको कति 200 कतिजना मान्छे मारिदिन्छ यार एउटैले। ए 4वटा ई ऱ्याङ्क, 2वटा बी के अरे सी ऱ्याङ्क, कति कुन कुन मार्छ, ई ऱ्याङ्क डी ऱ्याङ्क कुन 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 ए बी ऱ्याङ्कको हन्टर लाग्छ एउटा एन्टलाई मार्नको लागि यहाँ साला। भनेपछि त्यो त आर्मी मात्र हो, झन् मेनहरू त कति होला। मतलब अब मेन त तिनीहरूलाई त त्यही एन्ट के अरे त्यही ऊ मात्र छ भन्ने सोचिरहेको छ नि त, के भन्छ सेनाहरू मात्र छ भन्ने सोचिरहेको छ नि त, उहाँको थाहा हुन्छ को छ भन्ने कुरा त। अनि म त्यही भएर कुन अब जापान र कोरिया यो त अब खै यार त्यो बुझ्नै गाह्रो छ। जापानिजमा छ त्यहाँ भन्छ जापानिज मान्छे आउँदैछ, कोरिया मतलब त्यो कोरिया मावा कोरियामा थियो र कोरिया र जापान गराएर गरेको थियो, यो त के भन्नु खै, त्यहीँ कन्फ्युजिङ छ। अनि त्यो चाहिँ ठिकै छ, मतलब त्यो कन्फ्युजिङ अलिअलि छ, नत्र अरू त सबै राम्रै चलिरहेछ। अनि त्यहाँ तिनीहरू आउँछन् आएर र प्लान बनाउँदैछन् नि त, के भन्छ जापानको हन्टरहरू बाहिर बसेर र सबै जुन जति पनि सेना छन् तिनीहरूलाई मतलब आफू बेट बनेर र तिनीहरूलाई बाहिर बोलाउने, अनि कोरियाको जति पनि एस ऱ्याङ्कको के अरे एस ऱ्याङ्कको हन्टरहरू छ त्यो सबभित्र गएर क्विनलाई मार्ने। अब तिनीहरू मतलब जति पावरफुल भए पनि तिनीहरूको एज चाहिँ 1 वर्ष मात्र छ नि त, त्यही भएर तिनीहरूले त्यस्तो प्लान बनाएर मतलब क्विनलाई मारेर र छोडिदिएर र हिँड्ने त्यहाँबाट, हिँडेपछि क्विन मरेपछि 1 वर्षमा सबै मतलब अहिले त क्विन छ नि त, क्विन भएपछि अन्डा हुन्छ, अन्डाबाट मतलब हरेक वर्ष निस्केको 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 अनि जति निस्किन्छ त्यति फेरि विकसित हुँदैछ क्या। सुरुमा अब नर्मल खालमाको थियो, अहिले अब उड्ने पनि भइसकेका छन्। सो तिनीहरू हुँदैछ, त्यही भएर अब अलिकति दुःख हुँदैछ नि त तिनीहरूलाई। मतलब पछि पछि गएर र पुरै रूपमा ऊ भयो भने त बिताउँछन् फेरि तिनीहरूले, त्यही भएर त्यो सोचिरहेको राम्रो गरेर राखन्। तर जापानको हन्टरहरूको फेरि अलग्गै आफ्नो ऊ चलिरहेछ, तिनीहरूले आफ्नै दुनियाँ सोचेर गर्न खोजिरहेछन् नि त, त्यो अलिक पछि गएर थाहा हुन्छ के गर्न खोजिरहेछन् तिनीहरूले भन्ने चाहिँ। अनि हन्ट के अरे जो अब मिटिङ चलिरहेछ नि त, अब उता मिटिङ चलिरहेछ, उतातिर ऊ फेरि डिमन क्यासलमा फाइट चलिरहेछ, उता उसले चाहिँ हरायो। त्यो फाइट चाहिँ राम्रो थियो। अब त्यो एउटा ड्र्यागन मतलब ड्र्यागनै हो नि त्यो, त्यो अब उसमा आउँछ। अनि अब आमा ठिक हुन्छ त्यसको।
अनि अर्को एउटा पावर आउँछ टेलिपोर्टिङको, मतलब टेलिपोर्ट भन्दा पनि स्वापिङ, मतलब त्यसको कुनै पनि एउटा स्याडो आर्मी जहाँ पनि छ त्योसँग स्वाप गर्न सक्ने त्यो हुन्छ नि त। त्यो पावरको पनि अहिले पछि युज देखिन्छ राम्रो हिसाबले। अनि जो प्लान बनिरहेछ सबै कुरो काटेको छ यार, त्यो जिमवाला सिन नकाटे हुन्थ्यो यार, मलाई त्यो लागिरहेछ। जिममै त हो नि त्यो सब जुन हन्टरहरू भएर जहाँ त्यो जापानको पावरफुल हन्टर र जिन्बुवाला सिन हुन्छ, त्यो सिन नकाट्यो भने त म त्यही सिनको वेटिङमा छु साला। त्यो सिन पनि काट्यो भने त माका भैँसडाहरूको गाँ मारेर छोड्नुपर्छ। सब सिन काटिरहेछ यार, दिमाग खराबमै गर्न नसके नगर्नु, उल्टो उल्टो काम गरेर दिमाग खराबमै रिस उठ्ने रिस उठ्ने काम गर्छन्, के भन्नु, त्यही हो। ओके, आजलाई यति नै, अरू केही हेरेको छैन यार अहिले त। के हो के हो यार, यो रिले र सर्ट युट्युब सर्टले बिगारेर खतम पारेको छ। इन्स्टाग्राम खोल्योमा रिले रिल हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै दिमाग खराब, फेरि उता पनि त्यस्तै गाह्रो छ त हो, गाह्रो छ। Okay, bye bye.